सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बिहानीको उपासना सुनिरहनुभएका यहाँ सबैजनालाई म स्वागत भन्न चाहन्छु। आज बिहानी उपासनाको निम्ति हामी हितोपदेश 16:3 पदलाई हेर्नेछौँ, जहाँ लेखिएको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। हामी धेरै जसो समय आफ्नै बुद्धि र योजनामा भर पर्छौँ, योजनाहरू बनाउँछौँ, विभिन्न प्रकारका लक्ष्यहरू राख्छौँ, यो गर्छु त्यो गर्छु, अनि सफलताको पछि हामी दौडिन्छौँ। तर कहिलेकाहीँ ती सबै योजना असफल हुन्छन् अनि ती असफल भएपछि हामी निराश हुन्छौँ। तर प्रिय विश्वासीहरू, आजको वचनले हामीलाई भन्छ, तिमीले गर्ने कामहरू परमेश्वरमा सुम्पिदेऊ। यसको अर्थ यो हो कि आफ्नो योजना, आफ्नो उद्देश्य अनि मेहनत हामीले सबै प्रभुको हातमा राख्नुपर्छ। जब हामी आफ्ना कामहरू परमेश्वरलाई समर्पण गर्छौँ, तब उहाँले ती योजना साँचो रूपमा सफल पार्नुहुन्छ। यसको मतलब हामीले प्रयास गर्न कहिले पनि छाड्ने होइन, तर हाम्रो प्रयास, हाम्रो लक्ष्य र मार्गदर्शन चाहिँ सबै प्रभुको हातमा राख्नु हो। उहाँले हाम्रो बाटो सिधा गर्नुहुन्छ। हामी सबैको जीवनमा योजना हुन्छ, पढाइको लागि, जागिरको लागि, व्यापार, परिवार, सेवा अनि इत्यादि। तर जीवन सधैँ हाम्रो योजना अनुसार चल्दैन। जब योजना असफल हुन्छन्, हामी निराश हुन्छौँ। यही अवस्थामा हितोपदेश 16:3 हामीलाई एक अमूल्य सल्लाह दिन्छ है। अनि जुन चाहिँ हो, हामीले जुनसुकै काम गर्छौँ त्यो कुरा चाहिँ हामीले परमप्रभुलाई चाहिँ सुम्पिनु पर्दछ। यसको अर्थ यो हो कि हाम्रो योजना, विचार र मेहनत परमेश्वरको हातमा राख्ने, निर्णयहरू गर्दा प्रार्थना र परमेश्वरको इच्छामा केन्द्रित हुने, अनि विश्वास गर्नु कि उहाँले जे गर्नुहुन्छ त्यो हाम्रो भलाइको लागि हो। के हुन्छ जब हामी योजना परमेश्वरलाई सुम्पन्छौँ? पहिलो कुरा, शान्ति मिल्छ। हामीलाई थाहा हुन्छ कि नतिजा अब प्रभुको हातमा छ। दोस्रो, सफलता मिल्दछ। सफलताको परिभाषा संसार जस्तो मात्र होइन, परमेश्वरको दृष्टिमा सफल हुनलाई हामीले सिक्छौँ। अब यसलाई कसरी हामीले यसलाई व्यवहारिक रूपमा ल्याउने त, लागू गर्ने? सबैभन्दा पहिला दिन सुरु गर्नु अगाडि प्रार्थनामा योजना प्रभुलाई सुम्पौँ है। हाम्रा के के योजना छन्, ती योजनालाई चाहिँ हामीले प्रभुको हातमा सुम्पनु पर्दछ। र कुनै पनि निर्णय लिनु अघि बाइबल र प्रार्थनाबाट चाहिँ हामीले मार्गदर्शन खोज्नु पर्दछ। नतिजा जे आए पनि प्रभुमा भरोसा गरौँ, उहाँले सबै कुरा भलाइको निम्ति गर्नुहुन्छ। भजन सङ्ग्रह 16:3 अन्तिममा लेखिएको छ, र तेरा योजनाहरू सफल हुनेछन्। आमेन। परमेश्वरले आजको वचनद्वारा हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।